यहाँहरु सबैलाई हार्दिक नमस्कार छ। मैले केही समयदेखि शिक्षक सेवा आयोग नियमावली 2057 सँग सम्बन्धित रहेर केही वस्तुगत प्रश्नहरू यहाँहरु समक्ष पस्किरहेको छु। त्यसै क्रममा आज दोस्रो सेट 20वटा शिक्षक सेवा आयोग नियमावली 2057 सँग सम्बन्धित रहेर 20वटा वस्तुगत प्रश्नहरू यहाँहरु समक्ष पस्कनेछु। कृपया तपाईहरु हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल, कृपया यो च्यानललाई सब्स्क्राइब र सेयर गर्नुहोला। त्यसैगरी तपाईहरु अन्य विविध सामग्रीको लागि मेरो वेबसाइट www.devprasadpandit.com.np मा भिजिट गर्न सक्नुहुनेछ। यो अनुरोध गर्दै आजको म विषयवस्तुतर्फ यहाँहरूलाई अगाडि लैजान चाहे। आजको पहिलो प्रश्न छ, शिक्षक पदको बढुवाको लागि लिइने आन्तरिक प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क कति कति हुनेछ? अप्सनहरू रहेको छ क लिखितमा 100, अन्तर्वार्तामा 15 र अनुभव बापत 10 अङ्क, ख लिखितमा 100, अन्तर्वार्तामा 25, ग लिखितमा 100, प्रयोगात्मकमा 25 र अन्तर्वार्तामा 25, घ लिखितमा 100, अन्तर्वार्तामा 13 र अनुभव बापत 12 अङ्क। पक्कै पनि यहाँहरूले यसको उत्तर अनुमान गरिसक्नु भएको छ। यसको सही जवाब छ क लिखितमा 100, अन्तर्वार्तामा 15 र अनुभव बापत 10 अङ्क। त्यसैगरी दोस्रो प्रश्न छ, शिक्षक सेवा आयोग नियमावलीले शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको सामान्य विषयको पूर्णाङ्क 50 तोकेको छ भने विषयगत परीक्षाको उत्तीर्णाङ्क कति तोकेको छ? खुल्ला प्रतियोगितात्मक परीक्षाको है। यसका अप्सनहरू रहेका छन् क 32 अङ्क, ख 35 अङ्क, ग 40 अङ्क, घ 50 अङ्क। पक्कै पनि यहाँहरूले यसको सही जवाफ अनुमान लगाइसक्नु भएको छ। यसको सही जवाफ रहेको छ ग 40 अङ्क। त्यसैगरी यहाँहरूको लागि तेस्रो प्रश्न छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा सिफारिस गर्ने कार्य तलको मध्ये कसले गर्दछ? अप्सनहरू रहेको छ क शिक्षक स्वयं, ख स्थानीय तहको शिक्षा अधिकृत, ग शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, घ प्रधानाध्यापक। यसको सही जवाफ तपाईले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ छ घ प्रधानाध्यापक। त्यसैगरी आजको लागि चौथो प्रश्न छ, शिक्षक सेवा आयोगले निर्धारित पाठ्यक्रममा कुनै संशोधन गरेमा परीक्षाको मितिभन्दा कति महिना अगावै त्यसको सूचना प्रकाशित गर्नुपर्ने व्यवस्था छ? यसको लागि अप्सनहरू रहेको छ क 2 महिना अगावै, ख 3 महिना अगावै, ग 1 महिना अगावै, घ 6 महिना अगावै। पक्कै पनि यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ ख 3 महिना अगावै। त्यसैगरी यहाँहरूको लागि पाँचौं प्रश्न छ, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कनमा सुपरिवेक्षक र पुनरावलोकन समितिले मूल्याङ्कन गर्नको लागि कतिवटा आधारहरू उल्लेख गरिएको छ? क 8वटा, ख 9वटा, ग 10वटा, घ 12वटा। यसको सही जवाफ पक्कै पनि यहाँले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ क 8वटा। त्यसैगरी यहाँहरूको लागि छैटौं प्रश्न छ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको आधारभित्र तलको कुन पर्दैन? अप्सनहरू रहेको छ क विषयवस्तुको ज्ञान, ख शिक्षण पेसाप्रतिको निष्ठा, लगनशीलता र आचार संहिताको पालना, ग शैक्षिक सामग्रीको सङ्कलन, निर्माण र प्रयोग, घ शिक्षण योजना निर्माण र प्रयोग। पक्कै पनि यसको सही जवाफ यहाँहरूले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ घ शिक्षण योजना निर्माण र प्रयोग। त्यसैगरी सातौं प्रश्न छ, शिक्षक सेवा आयोग नियमावली कहिलेदेखि लागू भयो? वर्ष त मैले पछाडि राखिदिइरहेको थिएँ, पक्कै पनि तपाईँले यहाँ स्क्रोल भइरहेको देख्नुहुन्छ, फुट न्युजमा पनि दिएको छ। क 2057 7/24, ख 2057 6/24, ग 2057 6/20, घ 2057 5/24। यसको सही जवाफ यहाँले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ छ 2057 5/24, भाद्र 24 गते। त्यसैगरी आठौं प्रश्न रहेको छ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत विशेष जिम्मेवारी बापत कति अङ्क प्रदान गर्न सकिने व्यवस्था छ? यसको लागि अप्सनहरू रहेको छ क 15, ख 10, ग 5, घ 3। पक्कै पनि यहाँले यसको सही जवाफ अनुमान गरिसक्नु भएको छ। विशेष जिम्मेवारी बापत यसको सही जवाफ रहेको छ ग 5। त्यसै गरी नौौं प्रश्न छ, शिक्षक पदमा उम्मेदवार हुने उमेर हद कति हो? अप्सनहरू रहेको छ क 35 वर्ष, ख 40 वर्ष, ग 45 वर्ष, घ 50 वर्ष। पक्कै पनि यहाँहरूलाई अवगतै छ, तल्लो उमेर भनेको 18 वर्ष नागेको हुनुपर्छ भने माथिल्लो उमेर कति कटेको हुनु हुँदैन। यसको सही जवाफ अनुमान गरिसक्नु भएको छ, किनकि यहाँहरू एकदमै चिरपरिचित हुनुहुन्छ। यसको सही अप्सन छ ख 40 वर्ष काटेको हुनुहुन्न, 18 वर्ष पुरा गरेको र 40 वर्ष नकाटेको हुनुपर्छ। त्यसै गरी दशौं प्रश्न छ, शिक्षक सेवा आयोग नियमावली 2057 को पहिलो संशोधन कहिले भयो? अप्सनहरू रहेको छ क 2058 2/13 गते, ख 2059 2/13 गते, ग 2057 7/24, घ 2060 2/9। यसको सही जवाफ यहाँले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ ख 2059 2/13। त्यसै गरी यहाँहरूको लागि 11औं प्रश्न छ, शिक्षक सेवा आयोग नियमावली 2057 को 11औं संशोधन कहिले भयो? अहिले 11औं संशोधन भएको नियमावली चलनमा छ। अन्तिम संशोधन भनेको अहिलेको लेटेस्ट संशोधन भनेको 11औं संशोधन हो। यो कहिले भयो? अप्सनहरू रहेको छ क 2058 जेठ 13 गते, ख 2077 2/13 गते, ग 2078 9/1 गते, त्यस्तै 2078 घ 2078 9/19 गते। पक्कै पनि यहाँले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ 2078 9/19 गते, पुस 19 गते। पछिल्लो संशोधन भनेको गत पुस 19 गते भएको छ। त्यसै गरी 12औं प्रश्न रहेको छ, शिक्षक पदमा बढुवा गर्दा नोकरीको ज्येष्ठता अन्तर्गत स्थायी सेवा बापत कसरी अङ्क दिइन्छ? क प्रतिवर्ष 1 अङ्कका दरले, ख प्रतिवर्ष 2 अङ्कका दरले, ग प्रतिवर्ष 3 अङ्कका दरले, घ प्रतिवर्ष 4 अङ्कका दरले। यसको सही जवाफ यहाँ थोरै मिस्टेक छ, त्यसैले मैले यो क्वेसनलाई स्किप गर्न चाहेँ। क्वेसन 13औं प्रश्नतिर गएँ। आन्तरिक प्रतियोगितात्मक परीक्षाको बढुवाको आधार के के हुनेछन्? क लिखित, ख अन्तर्वार्ता, ग कासमूह, घ क र ख दुवै। आन्तरिक प्रतियोगितात्मक परीक्षाको बढुवाको आधार के के हुने गर्छन्? पक्कै पनि यहाँले यसको सही जवाफ अनुमान लगाइसक्नु भएको छ। यसको सही जवाफ छ घ क र ख दुवै। लिखित पनि हुन्छ र अन्तर्वार्ता पनि हुन्छ। त्यसैगरी यहाँहरूको लागि 14औं प्रश्न छ, विषयगत परीक्षाको लिखित परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क क्रमशः कति हो? विषयगत परीक्षाको है, क 135, ख 140, ग 150, घ 132। वस्तुगत सामान्य परीक्षा अन्तर्गत 100 को छ, उत्तीर्णाङ्क 50 छ। यहाँले जानिसक्नु भएको छ जस्तो लाग्छ है। सामान्य परीक्षा अन्तर्गत 50 उत्तीर्णाङ्क छ, 100 अङ्क छ। त्यस्तै विषयगत परीक्षा अन्तर्गत यसको सही जवाफ यहाँले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ छ 100 पूर्णाङ्क र उत्तीर्णाङ्क 40। त्यसै गरी 15औं प्रश्न छ, शिक्षक बढुवा समितिको सिफारिस उप चित्त नबुझी उजुरी परेमा उक्त उजुरी निवेदन उप कति दिनभित्र निर्णय दिनुपर्ने व्यवस्था रहेको छ? क अप्सनहरू रहेको छ क 65 दिन, ख 75 दिन, ग 90 दिन, घ 120 दिन। पक्कै पनि यसको सही जवाफ यहाँले अनुमान गरिसक्नु भएको छ। यसको छ 3 महिना अथवा 90 दिन, ग 90 दिन। त्यसै गरी 16औं प्रश्न रहेको छ, शिक्षकको कार्यक्षमता बापत मूल्याङ्कन अन्तर्गत शिक्षकको कार्यक्षमता बापत मूल्याङ्कन अन्तर्गतको 35 अङ्क मध्येको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत कति अङ्क छुट्याइएको छ? 35 अङ्क का समूहको लागि दिन्छ, त्यसमा सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत कति अङ्क छुट्याएको छ? अप्सनहरू रहेको छ क 15, ख 10, ग 5, घ 3। यहाँले यसको सही जवाफ अनुमान लगाइसक्नु भएको छ। यसको सही जवाफ छ क 15। त्यसैगरी प्रश्न नम्बर 17 छ, शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यले तलको मध्ये कुन प्रकारको बिदाको सुविधा पाउने व्यवस्था छ? शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यलाई बिदा सम्बन्धी है कुन सुविधा पाउने व्यवस्था छ तलको मध्ये? क राज्य मन्त्रीले पाए सरह, ख राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारीले पाए सरहको, ग निजामती कर्मचारीले पाए सरहको, घ आयोगले निर्णय गरे अनुसारको। यसको सही जवाफ यहाँले पक्कै पनि अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ छ ख राजपत्राङ्कित विशिष्ट श्रेणीको कर्मचारीले पाए सरहको। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको कार्यमा कुन पर्दैन? अप्सनहरू रहेको छ क शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, ख अध्यापन अनुमति पत्र दिने, ग शिक्षकको सेवा र सुविधाको विषयमा शिक्षा मन्त्रालयले सुझाव दिने, घ शिक्षकलाई विभागीय कारवाही गर्नु परेमा परामर्श दिने। पक्कै पनि यसको सही जवाफ यहाँले अनुमान लगाइसक्नु भएको छ। यसको सही जवाफ छ घ शिक्षकलाई विभागीय कारवाही गर्नु परेमा परामर्श दिने काम चाहिँ शिक्षक सेवा आयोगको काममा पर्दैन। त्यसैगरी प्रश्न नम्बर 19 रहेको छ, कहिलेदेखि प्राथमिक शिक्षकको योग्यता 10 जोड 2 10+2 है, त्यहाँ 10+2 वा प्रमाणपत्र सरह हुनुपर्ने व्यवस्था भएको हो। क दुई अप्सनहरू है, क 2067 माघ 5, ख 2068 साउन 1, ग 2072 चैत्र 28, घ 2073 असार 15। यसको सही जवाफ यहाँले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ छ 2068 साउन 1 गते। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ, शिक्षक सेवा आयोग नियमावलीको 11औं संशोधन 2078 ले शिक्षक पदको आन्तरिक प्रतियोगितात्मक परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क कति तोकेको छ? अप्सनहरू रहेको छ क पूर्णाङ्क 200 र उत्तीर्णाङ्क 35, ख पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 35, ग पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40, घ पूर्णाङ्क 200 र उत्तीर्णाङ्क 50। यसको सही जवाफ यहाँले अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ रहेको छ ग पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40। यहाँहरू सबैलाई यो छोटो भिडियो हेर्नुभयो यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यहाँहरूको उपयुक्त सुझावको अपेक्षामा पनि रहेको छु। यहाँहरूको परीक्षा सफल रहोस् त्यो शुभकामनाका साथ यहाँहरूसँग यो छोटो बसाइबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, हार्दिक धन्यवाद यहाँहरू सबैलाई।